गुड मर्निङ सबैलाई। आज चाहिँ हाम्रो डे 3। आज चाहिँ हाम्रो एडभेन्चरमा के छ भन्दाखेरि आज चाहिँ कायाकिङ छ, कायाकिङ गरिन्छ आज चाहिँ। हामी चाहिँ अहिले यहाँ डेस्टिनेसनमा आइसकेको छौँ। यहाँ सामानहरू निकाल्दैछ अरू गुरुजी नम्बरी भाइहरूले। अब म त्यहाँ गएर देखाउँछु है त तपाईँहरूलाई।
आज चाहिँ मजा आउला।
वेदर पनि दामी छ आज होइन,
ल लास्ट चाहिँ भित्र हाल्दै।
सबै लेआउट भइसक्यो। अब यहाँ चाहिँ हाम्रो सानो ठुलो छ, साइजिङ गर्नुपर्ने छ यो सबैको। अब किट लाएर साइजिङ हुन्छ हाम्रो।
सुरु गरिन्छ है, यो एक्सर्साइज गरिन्छ, यसरी गर्नु पऱ्यो। प्याक लन्च चाहिँ नि बोटको पछाडि हालिन्छ, ले गर्दाखेरि ह्यान्डी हुँदैन वाटर बोतल हो। तिनीहरू सब वाटर प्रुफमा हाल्नु त्यो हरियो ब्यागमा प्याक लन्चहरू चाहिँ नि।
है। यो हेऱ्यो भने चाहिँ यो चाहिँ ब्याक एडजस्टमेन्ट है। अहिले चाहिँ यहाँ तल हेऱ्यो भने यहाँ तल दुईवटा साइड साइडमा स्क्रुहरू छ। यसलाई चाहिँ अब तिमीहरूलाई लामो भयो भने चाहिँ तिमीहरूले चाहिँ घटाउँदै आफ्नो खुट्टातिर लिनु पऱ्यो। ह्याप्पी मेक स्योर तिमीहरूको यो नि चाहिँ यो नि सपोर्टमा मजाले यहाँ चाहिँ टक्टिन हुनु पऱ्यो। अनि तिमीहरूले चाहिँ यो फुट रेस्टमा नि मजाले त्यो चाहिँ सपोर्ट चाहिँ हुनु पऱ्यो। ह्याप्पी ओके। ल बोटहरू हेर, कुनैको चाहिँ आफ्नो साइज पनि ठ्याक्कै मिल्छ।
एडजस्टमेन्ट भयो भाइ तिम्रो? गुरुजीको भइसक्यो? सागरमान गुटुको,
हजुर एकदम गुरुजी।
जगदीश भयो? के मिलेन?
अलि पछाडि अलि पछाडि
गर्ने सिकाउनु त फेरि।
रोने तेरो भयो एडजस्टमेन्ट?
यहाँ त भएछ, म त गुड्डु
खुकुरी कान्छ हो, उल्टो भयो त्यो, उल्टो भयो, भित्र होइन, माथि निकाल त।
रुको रुको, म गरिदिन्छु।
हो ल अब भयो, अब थिच्दै जाऊ साइड चारैतिरबाट। ल जाउँ,
पानीमा चाहिँ भित्र हुनु पऱ्यो, बाहिर अरू बेला भित्र होइन।
पानी चाहिँ होइन बाहिर फिनै खाने, फिनै खाने छैन, फिनै खाने।
उल्टो भयो।
उल्टो भयो त्यो, यसरी अगाडि
यस्तो दुइटै बोर्ड उल्टो भयो।
गयो भित्र, भित्र गयो,
निकाल्ने
होइन भित्र माथि धोकाल माथि इनसाइड पुस इनसाइड तान गऱ्यो
गयो।
भयो।
ल
हामीले कायक गर्ने चाहिँ यही लेकमा हो।
ए सुरेश गुरुजीको हेर्दै
ल
अहिले पानीमा पस्दाखेरि सबैको त्यो फिन चाहिँ सबै चाहिँ बाहिर चाहिँ निकालेको हुनुपर्छ है, कुनैको चाहिँ निस्किँदैन क्या है।
कुन चाहिँ ए फिन भनेको पछाडिको फिन
एउटाले चाहिँ त्यो फिनलाई चाहिँ तानिदिनुपर्छ, एउटाले चाहिँ पुल। अब जुन चाहिँ बोटले चाहिँ त्यसले तान्नु पर्यो, अर्कोले चाहिँ नि फेरि तान्नु पर्यो क्या, नभए चाहिँ आउँदैन क्या, साह्रो हुन्छ।
पानीभित्रै बसेर
होइन पानीभित्र वाटरमा जाँदाखेरि चाहिँ अनि नभए म पालो पालो निकालिदिन्छु। ओके भनेपछि त के अरे भाइ होइन अलिकति विक।
हजुर
फर्स्ट टाइम के अरे पहिला कायक गरेको को को छ त्यसरी पो सजिलो हुन्छ। पहिला कायक को कोले गरेछ?
या
मेजरले गरेछ, मेजर मात्र, अरू चाहिँ सबै यङहरू।
मेरो सुरेशसम्म गरिसकेँ।
ओके अब हाम्रो जिएल मेजर भाइले क्विक कायकको बारेमा भन्छ अनि will go from there है।
The name for this boat is kayak boat. बुझ्यो होइन? कायक बोट हो यो चाहिँ नि इन जेनरल, तर it has got different name for its body parts. For example हेर्छ भने चाहिँ अरूको यो टिप छ नि, यो र रियर टिपलाई चाहिँ के भन्छ? स्ट्रेन।
क्विक क्वेसन बिफोर कायक र कन्टिन्यू के फरक छ?
प्लिज क्यानिङ त काठ कस्तो हो नि त सर? ओपन के?
ए ओपन कायक चाहिँ यस्तो।
हजुर हजुर, यो चाहिँ कायक भन्छ अरे। त्यो काठ कस्तो देख्छ अहिले हामीले, त्यो चाहिँ नि क्यानिङ है।
या ओके।
यो चाहिँ स्ट्रेन भन्छ यसलाई चाहिँ नि। यो छ नि यो ह्यान्डल जस्तो, यसको प्रोपर नेम चाहिँ इनग्रेभ भन्छ है। Try to remember the name. यो चाहिँ क्विक, यसलाई चाहिँ क्विक रिलिज ह्यान्डल भन्छ है। यसलाई अगाडि राख्ने अनि यहाँबाट चाहिँ छिर्ने। ल अझ माथि लगाऊ, अझ माथि लगाऊ। यस, ज्याकेट माथि राख। अब ज्याकेट छोपिदियो।
ज्याकेट चाहिँ
गुड। अब यहाँ बसो। अब यो लाउने तरिका चाहिँ नि जहिले पनि कहाँबाट सुरु गर्नु पऱ्यो? पछाडिबाट सुरु गर्नु पऱ्यो। मेजर यो नचेप नचेप्यो तिमीले।
यहाँसम्म त पछाडिकोमा खुट्टा पोजिसन मिलाऊ।
यो आफ्नो बोर्ड होइन,
पोजिसन त्यो अघिको
ए उसको होइन नि त, यो त्यही भएर उसको होइन नि त कायक, त्यही भएर।
उसको होइन।
अलि सानो सानो मान्छे पऱ्यो एकजना, सानो मान्छे अहिले यसको मिल्छ।
नभए तेरो बाबु पछाडि पछाडि त्यो भने तिम्रो स्पिड डेकको पछाडि के लाइक सो।
पछाडि पछाडि
यता हेर है, यता हेर्नु है, अहिले पछि आफूले लाउनु पर्छ, यो माथि राख्नु समत पछाडि।
त्यहाँ हेर्नु अहिले फेरि,
अब हल्का लिन ब्याक, अब पछाडिबाट सुरु गर लाउनलाई। लगाउ न, चलाउनु चला हात त। यसो छामा लाग्यो नि त होइन, लाग्यो लाग्यो लाग्यो। अब हल्का हेर्नु है सबैले, अब हल्का यहाँ समात्नु, यहाँ समात्नु, ल हल्का हात पनि स्प्रेड गर्नु अनि माथिसम्म पुऱ्याउनु।
त्यहाँ हेर्नु हेर्नु अहिले फेरि झुस्कान्छ। Lean forward,
लिन फरवर्ड, अब लिन फरवर्ड, बिस्तारै बिस्तारै लिन फरवर्ड पुरा है, पुऱ्याउ। हेड नियरली, हेड नियरली,
अझै तान तान भाइ।
लागेकै छैन।
बिस्तारै हो, बिस्तारै हो। यहाँसम्म पुगेपछि नि हो हात पाम यसै राख्नु, ल उता राख्नु राख्नु। ल तङ्गाउ, अब तङ्गाउ है, च्यातेर।
lean forward, lean forward,
Go good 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 good.
lean forward, lean forward.
साह्रै गाह्रो भयो भने चाहिँ नि बडी बडी सिस्टम गर्नु। एकदम ब्याड डेमो देखायो भाइले, एकदम राम्रो, एकदम राम्रो राम्रो।
छोड्दो छोड्दो
Point to note चाहिँ नि जहिले पनि यो क्विक रिलिज हानेर कहाँ हुनु पऱ्यो, बाहिर बाहिर हुनु पऱ्यो है।
आउटवर्ड
है ल बाहिर निकाल त्यसलाई, त्यो त क्याप्चर भएर तान्न सक्दैन फेरि।
छोड्दो, अहिले त्यो ब्याट डेमोको क्यान्सल गर्नु भइहाल्यो।
यो चाहिँ ब्याड डेमा।
यो चाहिँ पल्ट्यो भने भेटेन
भित्रको भित्रै
निस्किन नमिल्ने।
Any question? Spread लगाउँ। First will try to do के अरे टी रेस्क्यु है। टी रेस्क्यु गर्दाखेरि चाहिँ नि तपाईँहरूले पछि चाहिँ नि यो खोलिरहनु पर्दैन क्या है। यो खोलेर के हुन्छ, पानी छिर्छ, फेरि ब्याङ्कमा आएर कम्प्लिटली ड्रेन गरेर रिइन्टर गरेर जानुपर्छ नि त होइन। To save the time will do T rescue है त।
हजुर।
ल के अरे फरवर्ड प्लानिङ गर भाइ, फरवर्ड प्लानिङ गरेर फरवर्ड गर्नु। क्याप्साइज भयो अरे होइन, क्याप्साइज भन्नु बुझ्यो नि तिमीले के हो भनेर, डुङ्गा पल्ट्यो होइन। क्याप्साइज भन्दा चाहिँ फर्स्ट थिङ फर्स्ट के गर्नु पऱ्यो, यस्तै हुन्छ पोजिसन, सरी यस्तै हुन्छ पोजिसन। लिन फरवर्ड, सलक्क लिन फरवर्ड, बोथ ह्यान्ड चाहिँ नि यहाँ आउनु पऱ्यो है। रिम भन्छ यसलाई, रिम अफ the cockpit. त्यसपछि सरर हात चाहिँ नि मुभ फरवर्ड टुवर्ड्स कता,
डोरीमा
डोरीमा है, डोरीमा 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 डोरी, यो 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 चाहिँ नि तिमीहरूको साथी टी रेस्क्यु गर्दाखेरि साथीभाइ कोही आएन भने चाहिँ नि यो तान्ने बाहिर निस्किने, ह्याप्पी है। अब क्याप्साइज भयो, फेरि वरिपरि साथीभाइ हुन्छ नि त होइन, अब हामी हुन्छ, आफूहरू हुन्छ। क्याप्साइज भएपछि चाहिँ नि फेरि लिन फरवर्ड, अनि त्यो छोरीलाई अब साइडमा बोटमा चाहिँ तिनचोटि ब्याङ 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 हान्नु पऱ्यो। हान भाइ, हो किन होला हानेको?
आवाज सुनोस् भनेर।
यस, अरूको चाहिँ नि एटेन्सन सिक गर्नलाई है। अनि वरिपरिको अरूहरूले देख्छ भने चाहिँ नि क्याप्साइज क्याप्स भनेर चाहिँ साउन्ड गर्नु पऱ्यो। Any question? No. तिनचोटि ब्याङ हानेपछि चाहिँ नि अब फेरि तिन मजाले के हो, हात चाहिँ स्विङ गर्नु पऱ्यो, त्यहाँ बोटमा स्विप गर्नु पऱ्यो लेफ्ट दुईतिर है, फेरि दुईतिरै यसरी है।
लेफ्ट र राइट।
यो चाहिँ किन गरेको होला, किन गरेको होला थाहा छ? थाहा छैन नि त होइन।
नबुझ।
यो चाहिँ गर्नु कारण चाहिँ मेन चाहिँ नि अब जस्तै तिम्रो रेस्क्यु गर्ने आउने साथीहरू छ भने चाहिँ नि कुन साइडबाट आएको छ भनेर फिल गर्नु होला क्या, बुझ्यो? यस्तो गऱ्यो भने चाहिँ नि अब यताबाट आएको छ भने यताको हात छुन्छ नि त होइन, होइन उताको आएको छ भने उताको हात छुन्छ क्या, बुझ्यो? त्यो अनुसारको बोट छुन्छ नि त होइन।
उताको हातले चाहिँ बोट छुन्छ भनेको।
त्यो अनुसारको चाहिँ लेफ्टतिर बोट आएको छ भने चाहिँ म लेफ्ट समात्छु, त्यो अनुसारको डिल गर्छु नि त मैले होइन, फेरि क्लिक गर्छु कि बोट है। यता आएको छ भने फेरि त्यो अनुसारको म डिल गर्छु है। Any question? अनि त्यो तर अब सासै फुत्किन लागिसक्यो, तर साथी आएन भने चाहिँ के गर्ने रे?
खोल्ने।
त्यो देखाउँदा भयो ड्रिल
क्विक।
ल आँखा चिम्मा गर, पहिला सिधा भयो, आँखा चिम्मा गर होइन, ल आँखा चिम्मा गर न, ल आँखा चिम्मा, ल जा, ल ड्रिल गर, साथी कोही पनि आएन,
तान, ल तान तान, अनि फेरि हात चाहिँ यहाँ आउनु पऱ्यो, अनि निस्क्यो।
तान्न त
अनि निस्किँदाखेरि चाहिँ निस्क्यो निस्किँदाखेरि चाहिँ नि बोटलाई चाहिँ खुट्टाले किक हान्नु पऱ्यो है, बुझ्यो नि होइन?
किक पुस।
त्यो गऱ्यो भने चाहिँ नि चाँडै नै छिटो माथि चाहिँ पानीभन्दा बाहिर चाहिँ निस्किन्छ। एनी क्वेसन? छैन नि त होइन। ल
अहिले जस्तै फेरि बस्नु, क्याप्साइज भयो होइन, क्याप्साइज भयो भने ल तिर्का साइडमा है।
अलि मजाले हाने है,
तिमीहरू चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ लिन फरवर्ड भयो भने त मजाले ड्याम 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 हुन्छ होइन। ल लिन ब्याक भयो है, ल हिर्का। यो गऱ्यो भने तिमीले पानीभित्र हिर्काउँछ कि थाहै हुँदैन है। तर अलवेज के हुनु पऱ्यो, लिन फरवर्ड हुनु पऱ्यो। जस्तो अब तिमीहरू लिन फरवर्ड भयो, आँखा हेरेछस् तिमीहरू चाहिँ क्याप्साइज भयो भने कति मान्छेले चाहिँ आँखा चाहिँ हेर्दैन कि होइन, आफ्नो पोजिसन कता छ भनेर। तिमीहरूले हेर्छ भनेदेखिलाई यो पछाडिको छ नि डेक छ नि यो स्टोरेज, यो देख्दैन भनेदेखिलाई you're leaning forward है। त्यो छ। अनि तिमीहरूले यसरी वाटर बोतल राख्छ नि, यो पनि एउटा रिफरेन्स पोइन्ट हो कि अह म चाहिँ अगाडि नै फर्केछु है होइन, अगाडि लिन फरवर्ड भएको छु है भनेर चाहिँ त्यो चाहिँ एउटा रिफरेन्स पोइन्ट हुन्छ। ह्याप्पी है, त्यति नै छ। तिमीहरूले यो पछाडि लिन ब्याक
गुड, सबैजना जानलाई रेडी। अब अलमोस्ट रोनी चस्मा ढल्काइछ त केटा ढल्का
सबैको त्यो क्विक रिलिज ह्यान्डल देखायो, सबैको बाहिर छ नि होइन? Okay, लिभ the paddle, paddle छोड्दै ल सबैले फ्रन्ट प्याडल गरे, फ्रन्ट प्याडल।
बाहिर छ। अझ हाम्रो चाहिँ सुरु भइसकेको छ यहाँ चाहिँ। ए मलाई ठोक्यो, खुकुरी कान्छाले मलाई ठोक्यो।
यसरी कान्छ ठ्याक्क लेफ्ट हान्यो भने चाहिँ लेफ्ट जान्छ है, राइट जान्छ।
अब चाहिँ यहाँ हामी खेल्छौँ, त्यही भएर अब भिडियो गर्न चाहिँ अलिक साह्रो साह्रो छ। अहिले म बिचबिचमा रोकेर गर्छु। अब यसो प्र्याक्टिस गर्नु पर्यो, फेरि चिल्लै भइन्छ अहिले है त। ल अहिले भरे भेटौँ। ओके हजुर।
ओके, म खियाउँदै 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 थिएँ, म चाहिँ डुबेँ। रेस्ट ह्याप्पी, बिस्तारै अप, फ्रन्ट प्याडल अप, पैसक फ्रन्ट प्याडल हान्छु। म चाहिँ जहिले लिन फरवर्ड हुन्छ है, जहिले चाहिँ यो बोटको टाउको चाहिँ अगाडि हुनु पऱ्यो आफ्नो चेस्टभन्दा, पछाडि भयो भने चाहिँ बोट चाहिँ अनब्यालेन्सिङ हुन्छ अनि तिमीहरूलाई साह्रो नै पर्छ है। जहिले चाहिँ अगाडि हुनुपर्छ है, चेस्टभन्दा अगाडि है। फर इक्जाम्पल बाई नम्बर म क्याप्साइज छु, म चाहिँ आएँ बिस्तारै होल्ड गरेँ होइन, मेरो टाउको चाहिँ पानी मुनि छ होइन, म बिस्तारै आएँ होइन, मैले ब्रिदिङ र आँखा देख्न सक्ने भयो भने त म यत्तिकै रेस्ट गर्छु एकछिन होइन, टेक अ ब्रिथ होइन, बिस्तारै अप। यसलाई चाहिँ छोड्नु भएन है, हातलाई चाहिँ, यो हात छोड्यो भने फेरि यतातिर जान्छ है, त्यही भएर यो बोर्डलाई चाहिँ कहिले पनि छोड्नु भएन है। मेरो पोजिसन यो हुन्छ, बोर्ड चाहिँ अलिक टाढा हुन्छ, उसले प्याडल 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 गरेको हुन्छ, बिस्तारै तान्छु, बिस्तारै फ्लिक पैसक। ओके भनेदेखिलाई अलिक पछाडि आइदिनु। अब फुल्ली
यहाँ भर्खर परेर आएको थिएन भने।
आज आधा मात्र गाइस, फुल्ली डुबेकै छैन, फुल्ली टर्न ओभर
आधा मात्र तिमी आत्तिएर त्यो छुट्टी सकेन भने
टार्नै पऱ्यो म,
फुल्ली 360 जाने हो क्या बोटलाई चाहिँ।
हात फुत्किँदैन उसले।
फुर्किँदैन, हात चाहिँ नछोड्छ नि, तैँले छोड्नु भएन।
त्यो आँखा चाहिँ माथि पानी नहुँदो रहेछ क्या त्यो आँखा।
ल थिच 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 दुइटा हातले हो त्यो। ए छोड्दै ए छोड्दै ए छोड्दैन।
Relax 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 अब रिल्याक्स, अब relax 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 relax.
Level बढाउँदैछ। ल बिस्तारै अप तान, देखि नि होइन, अब अझै फर्दर डाउन जा, ल र चेस्टतिर तान है है। ल अब फुल्ली डाउन जा, ल ल जा फुल्ली डाउन जा, नछोड्नु अझ फुल्ली गएर।
अहिले चाहिँ दिउँसोको 1 बजे ब्रेक, अहिले चाहिँ लन्च ब्रेक मानेको हामीले। ल रोनी फोन। थकित भयो त होइन।
हाम्रो चाहिँ लन्च ब्रेक सक्यो, लन्च खाइयो, रमाइलो भयो भ्यू हेर्दै। अब फेरि अब हामी कहाँ अब फर्किने होला है, कता जान्छ? अलिक तलतिर जान्छौँ होला, त्यसपछि फेरि ब्याक इन। अब गुड टु गो रेडी गर्नु पऱ्यो, सबै सामानहरू हाल्नु, प्याकअप गर्नुपर्ने छ ल, होइन गुरुजी? या एपिक।
ल सबैले यता हेऱ्यो।
सानो हान्थ्यो।
बोटलाई छोड्न अब नजिक आउँदाखेरि सबै साइडबाट हुर्र निस्किने फेरि।
ल 1 2 3 भन्नु ल, थ्रीमा ल, सबै थ्रीमा 1 2 3 साइड निक्लिने साइडमा।
म भन्छु सबै हुर्र प्याडल गर्दै निस्किने। प्याडल गर, प्याडल गर। एकैछिन अझै अलि न।
अनि ल 1 2 3 है। अब
ओके 1 2 3 रेडी। ल कमन साइड आइज यता। ओके
जाम जाने हो टाइम छ।
मेरो फोर प्याडल हान्छ, त्यसको बोर्ड समात्छ। रोहन फोर प्याडल हान्छ। रेडी हो गोरे?
फ्रन्ट हान्ने कि ब्याक हान्ने?
भिडियो है। ओके अब के हुन्छ भनेदेखिलाई चाहिँ अर्को गेम चाहिँ एक अर्कामा चाहिँ क्याप्साइज गराउने हो। स्ट्यान्ड बाई क्या लिप the pedal. ए हल्ला र क्याप्साइज बना, क्याप्साइज बना भनेको क्या, अर्कोको बोटलाई क्याप्साइज बनाइदियो भनेको। क्याप्साइज बनाइदिए क्या, गुल्टाइदिए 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 गुल्टाइदिए, प्याडल छोडिदिए क्या, प्याडल छोडिदिए, गुल्टाइदिए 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 गुल्टाइदिए, क्याप्साइज गराइदिए क्या भनेको। छोडिदिए क्याप्साइज क्याप्साइज क्याप्साइज। ऊ मेजरलाई, ए मेजरलाई सबैले क्याप्साइज बना। हो गुल्टा गुल्टा। ओइ के यहाँ छ टिमको लास्ट म्यान स्ट्यान्डिङ है, लास्ट म्यान स्ट्यान्डिङ। प्याडल छोड्दे, प्याडल छोड। ओ ऊ मेजर भाग्यो, उहाँ मेजरलाई लिएर आइज। गरे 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 गरे, ऊ यो गइसक्यो, प्रताप गइसक्यो। प्रतापले अर्कोलाई डुबाइदियो, प्रतापले अर्कोलाई डुबाइदियो। ए तैँले उताकोलाई तान्न हो।
पल्टाउन आउनु न।
ए टेकराजलाई पल्टाइदिए जा। हेरिन्छ को हुन्छ लास्ट। अगाडि जा, अगाडि जा।
अगाडि हिँड्ने हो क्या।
लड्ने हुकुम छैन, जो लड्छ त्यसले चाहिँ कफी किन्छ। अगाडि टेकेर लिन ब्याक है। समात्न नि पाउँछ, समात्न नि पाउँछ क्या मान्छेलाई। परमेश्वर अलि tight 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 tight
पौडी अँ खेलियो।
यहाँ राखेको छु है।
अँ
tight. दुईटा हातले समात्छ त्यसलाई।
अँ
Keep going, keep going, keep going, good good good. ए पछाडि जा, पछाडि फेरि तेरो सिटमा गएर बस्ने हो। पछाडि गएर तेरो सिटमा बस्ने। जा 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 जा, पछाडि गएर तेरो सिटमा गएर। ए पछाडि घुमे, ए परवेश पछाडि घुमेर। Lean forward, lean forward, lean forward. ए लिन फरवर्ड गर, लिन फरवर्ड गर। अब
कहाँदेखि फाल्छ? पानी फाल्ने ठाउँै छैन।
उता हेर्न छैन त्यो।
घौटा अब
उल्टो त झन् सुल्टो त झन् साह्रो पर्दो रहेछ यार, यस्तो घौटो पार्नु पर्दो रहेछ।
त्यति खेल्न
मेरो थेरापी यहीँ हुन्छ।
भएन है। ओइ यत्रो हानेर बस्न सकिन्छ त अनिखेरि के अर्काएर हानिमा चाहिँ है यो भयो मारिदिएँ।
हामी चाहिँ यहाँ काइक गरेर यहाँ क्विक नजिकै यहाँको बिच फलमा आएको छौँ। दामी रहेछ यहाँको भ्यू चाहिँ। ल यस्तो छ है त। पानी चाहिँ ओभर चिसो छ। अघि हामीले काइक गरेको पानी चाहिँ यहीँबाट बग्दै गएको हो। यहाँबाट यता चाहिँ यस्तो छ। अब हामीसँग 2 मिनट मात्र छ समय। हामी चाहिँ अब सकेर नि यहाँ ब्याक आइसक्यौँ।
मेरो मर्महरू पनि
आजको एक्सपिरियन्स कस्तो भयो क्याप्साइज पल्टिँदा?
आजको भयानक भयो, भयानक भयो सब।
साझा मेजर मात्रै हो कि मलाई नभन है, सबैलाई अलिअलि मोरल।
धन्यवाद sir.
Thank you sir. यो चाहिँ यत्तिकै क्या
मेरो मर्म भयो कहानी।
कस्तो भयो अरे भन न।
मैले भन्न थाल्यो भने यहाँ, हेर्ने मान्छेहरूको आँखाबाट आँसु निक्लिन्छ क्या।
भन न,
भयानक भयो।
पानी कतिको खायो?
त्यो 2-3 लिटरसम्म खायो होला।
2-3 लिटर खायो?
झन्डै हात पनि फुस्काइदिनु भयो रोहनको।
कुन हात हो? रोहनीले आज झन्डै भाइको खुकुरी कान्छाको हात खुस्काइदियो, उता जगदीशको ढाडको तारिदियो। खै
जनमगुरीको हो त्यो।
मेरो चाहिँ काण्डै हुँदो रहेछ क्या, कहिले कसैको बोटले हातमा लागेर हातै फुस्केर जस्तो हुन्छ, कसैको ढाडमा कोतारिदिन्छ।
ल अब चाहिँ हामी लुगासुगा फेर्छौँ, त्यसपछि क्याफे जान्छौँ, कफी सफी खान्छौँ, ब्याक।